मसीह, यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै अनि आरामै कुशलै हुनुहुन्छ होला। र यदि यहाँहरू यस च्यानललाई पहिलोचोटि हेरिराख्नु भएको छ, नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र आज म भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँहरूको माझमा म एउटा केही कुराहरू राख्न चाहेँ। यस च्यानल आजभन्दा केही दिन अगाडि, 4-5 दिन अगाडि 1000 सब्सक्राइबर पुगेको छ। 1000 जना परमेश्वरका जनहरू अनि परमेश्वरको सन्तान, हामी एउटै परिवार, आज हामी 1000 जना सङ्ख्या हामी यस च्यानलमा जोडिन सकेका छौँ। त्यसको निम्ति जो जसले यस च्यानललाई सब्सक्राइब गर्नुभयो, यस च्यानल एउटै परिवार परमेश्वरको सन्तान भएर हामी यहाँ जोडिन सक्यौँ र परमेश्वरका जन अनि हाम्रो फ्यामिली, युट्युब फ्यामिली 1000 पुगेको छ। यहाँहरूलाई म यो एउटा खुसीको खबर यहाँहरू माझमा म सुनाउन चाहेँ। र जो जसले पनि सब्सक्राइब गरिदिनु भयो, सहयोग गर्नुभयो यस च्यानलको लागि, सब्सक्राइब गरेर अनि तपाईँहरूले लाइक गरेर सहयोग गर्नुभयो, परमेश्वरको कामको खातिर, सुसमाचार कार्यको खातिर यहाँले गर्नुभयो, यहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै साथ अनि सपोर्ट दिँदै जानुहोला र यस च्यानलको निम्ति तपाईँहरूले अझै बढी तपाईँहरूको साथ र सपोर्टको साथसाथै तपाईँहरूले हौसला पनि दिन सक्नुहुनेछ। र भिडियोमा के के कमी कमजोरी छन्, के के सुधार गर्नुपर्ने कुराहरू छन्, यहाँले कमेन्ट बक्समा पनि त्यो कुराहरू लेख्न सक्नुहुनेछ। र आगामी दिनहरूमा म अझ परमेश्वरको कामको लागि, उहाँको सुसमाचारको कार्यको निम्ति भिडियोलाई अझ आकर्षित बनाउनको निम्ति नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ कुराहरू म यहाँहरूको माझमा ल्याउने कोसिस गरिरहेको छु। भिडियोमा यहाँहरूलाई हेरिराख्नुहोस् र यस च्यानलमा यहाँहरू जोडिराख्नु भएको होस् भनिकन म यहाँहरूलाई बिन्ती गर्न चाहेँ। र आजको म अब भिडियोमा आजको जुन टपिक लिएर म यहाँहरूको माझमा उपस्थित भएको छु, त्यसलाई म अब अगाडि बढाउने छु ढिलो नगरिकन। र आज यहाँहरूले थाहा पाइसक्नुभयो म कुन विषयमा बोल्न गइरहेको छु भनेर। येशूले चाहिँ आज हामीलाई भन्नुभयो, आफ्नो क्रुस उठाएर दैनिक हिँड। येशूले आफ्नो क्रुस उठाउनु भन्नु खोज्नु भएको कुरा के हो त? आफ्नो क्रुस उठाएर आफूलाई इन्कार गरेर अघि बढ भन्नुभएको छ। यसको अर्थ के हो? येशू ख्रीष्टले के भन्न खोज्नु भएको हो हामीलाई भनेर म तपाईँहरूको माझमा आज म यही कुराहरू को बारेमा बताउन गइरहेको छु। यहाँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यसको अर्थ यो पनि हो कि परमेश्वरले चाहिँ हामीलाई चुन्नुभयो र उहाँले हामीलाई उहाँको काम गर्नको निम्ति र उहाँको सन्तान हुनको निम्ति हामीलाई यस संसारमा उहाँले हामीलाई बोलाउनु भयो, बोलावट गर्नुभयो, चुन्नुभयो। र हामीले परमेश्वरको खातिर गर्नुपर्ने काम र उहाँले हामीबाट के चाहनुहुन्छ, हामी कस्तो भएको उहाँ चाहनुहुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ। येशू ख्रीष्टले चाहिँ हामीलाई आफ्नो क्रुस उठाउनु भन्नुभएको छ। क्रुसको अर्थ यहाँले पहिला बुझ्नुपर्ने छ। क्रुसको अर्थ चाहिँ एकदमै त्यो दर्दनाक अवस्था थियो। जो कोहीले पनि त्यो आज क्रुसको त्यो दण्डलाई आज सहन सक्ने अवस्था थिएन। येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति आज उहाँले त्यो क्रुसको दर्दनाक अवस्थाबाट गुज्रिएर त्यो क्रुसको पीडालाई आज हामीलाई क्रुसको पीडाबाट आफै भएकन गएर हाम्रो मोल अनि हामीलाई गर्नुभएको, हामीले गरेका पापको खातिर उहाँले मोल तिरेर छुटाउनु भएको, क्रुसको मार्फतबाट उहाँले मोल तिर्नुभयो। र त्यो क्रुस भन्ने अर्थ चाहिँ एकदमै दर्दनाक छ र यसले चाहिँ गहिरो अर्थ पनि देखाउँदछ कि क्रुसबाट हामीले यो पनि थाहा पाउँछौँ कि हामीले ख्रीष्टको निम्ति दुःख उठाउन सक्नुपर्दछ र हामीले आफूलाई पनि इन्कार गर्नुपर्दछ। यस संसारमा रहन्जेलसम्म हामी रमाइरहेका थोकहरू, हामी यस संसारमा नै हामी अल्मलिरहेका थियौँ। जुन कुरा हामीलाई पहिला गर्दाखेरि, जुन पापमय स्वभावमा हामी हिँड्दाखेरि त्यो कुरालाई रमाइलो लाग्थ्यो, अब येशू ख्रीष्टमा हामीले आइसकेपछि, उहाँलाई पछ्याएपछि त्यो कुराहरूलाई इन्कार गर्नुपर्छ। ती कुराहरूलाई इन्कार गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। ती कुराहरू नै हुन् ख्रीष्ट येशूले चाहिँ आफ्नो क्रुस उठाएर दैनिक हिँड भन्नुभएको चाहिँ यो पनि हो।
कि हाम्रो स्वार्थी र अनि पापी स्वभावहरूलाई, हाम्रो चाहनाहरूलाई चाहिँ इन्कार गर्नु। हामी पापमय स्वभावमै हामी हुर्क्यौँ। कोही पनि यो संसारमा पर्फेक्ट मानिस छैन, कोही पनि पाप रहित कोही पनि छैन, एकजना मानिस पनि छैन। त्यस कारणले गर्दा येशू चाहिँ मात्र एकजना सिद्ध हुनुहुन्थ्यो जो पाप रहित हुनुहुन्थ्यो। उहाँमा केही पनि पाप थिएन, उहाँ निष्कलङ्क र पवित्र हुनुहुन्थ्यो। उहाँ पवित्र निष्कलङ्क भइकन पनि उहाँले हाम्रो निम्ति आज क्रुसमा बलिदान हुनुभयो। हाम्रो निम्ति येशू ख्रीष्ट क्रुसमा चढिकन आज हामीलाई बलिदान गर्नुभयो, हाम्रो निम्ति दुःख उठाउनुभयो भने हामीले पनि आज आफ्नो क्रुस उठाएर आफ्नो दैनिक जीवनमा हामी अघि बढ्ने कि नबढ्ने तपाईँ हाम्रो हातमा छ। येशूले त भन्नुभयो, आफ्नो क्रुस उठाएर आफूलाई इन्कार गरेर मेरो पछि लाग भनेर येशू ख्रीष्टले भन्नुभयो। म तपाईँको माझमा त्यो वचन, त्यो खण्ड पनि यहाँहरूको माझमा म पढ्न चाहेँ। लुका 9:23 मा यसरी लेखेको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभएको छ। यहाँ के भनेको छ भने त्यसले आफूलाई इन्कार गरोस्, पहिले आफूलाई इन्कार गर्नु पर्यो र आफ्नो क्रुस दैनिक उठाएर हामी येशू ख्रीष्टसँग हिँड्नु पर्यो। मैले अघि पनि भनिसकेँ यहाँहरूको माझमा कि के के कुराहरू इन्कार गर्नुपर्ने हो नि त, जुन परमेश्वरलाई मन नपर्ने कुराहरू, जुन आज संसारिक थोकहरूबाट हामी टाढा रहनुपर्ने कुरा, जुन कुराहरू हामीलाई पहिला रमाइलो लाग्थ्यो, हामीलाई सहज लाग्थ्यो, त्यो कुराहरू अब ख्रीष्टमा आइसकेपछि हामी त्यो कुराहरू गरिरहन सक्दैनौँ। त्यसलाई हामीले इन्कार गरेर, त्यसलाई हामीले पन्छ्याएर अनि हामीले चाहिँ ख्रीष्टमा अघि बढ्नुपर्ने हुन्छ। र ख्रीष्टलाई पछ्याउनु सजिलो छैन। ख्रीष्टलाई पछ्याउनु चाहिँ एकदमै गाह्रो कुरा हो। आज हामीलाई लाग्दछ होला कतिपय समयमा येशू ख्रीष्टलाई चिनेपछि सबै थोक सम्पन्न हुन्छ होला, सबै थोकको सुविधा हुन्छ होला, म सुख चैनमा यस संसारमा म अब जिउँछु होला, परमेश्वरले मलाई आशिषै आशिषले भर्नुहुन्छ होला, म चाहिँ मेरो समस्यामा दुःख पीडाहरू आउँदैन होला, येशूलाई विश्वास गरेपछि सबै थोक सुख हुन्छ होला भन्ने हामीलाई लाग्छ होला। त्यो होइन। परमेश्वरले त्यो आशिष हामीलाई दिन पनि सक्नुहुन्छ यदि उहाँले चाहनुभयो भने। संसारको धन सम्पत्ति, रुपियाँ पैसा अनि हरेक थोकबाट उहाँले हामीलाई सुविधा अनि सुख पनि उहाँले हामीलाई आशिषित हामीलाई बनाउन सक्नुहुन्छ यदि उहाँले चाहनुभयो भने। तर येशू ख्रीष्टले यो भन्नुभएको छैन कि संसारमा तिमीहरूलाई सुख हुन्छ, आशिषित हुन्छौ मलाई पछ्याएपछि भनेर उहाँले भन्नुभएको छैन। उहाँले स्वयं भनिसक्नुभयो, मैले तपाईँहरूलाई अघि पनि वचनमा पढेर सुनाइसकेँ कि आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर हामी येशूको पछि लाग्नुपर्छ। क्रुस बोक्नु त्यति सजिलो छैन। क्रुस बोकेर अनि आफूलाई इन्कार गरेर येशूको पछि लाग्न त्यति सजिलो छैन। हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ कि ख्रीष्टलाई पछ्याउन चाहिँ सजिलो छैन। ख्रीष्टलाई पछ्याउन कठिनाइ छ। साँघुरो बाटोमा हिँड्नको निम्ति कठिनाइ छ। आज संसारमा रमाइरहनको निम्ति, संसारको थोकहरूमा, चिज वस्तुहरूमा अनि पापमय स्वभावमा जिउनको निम्ति सजिलो छ। त्योबाट टाढा भएर, ती कुरालाई इन्कार गरेर साँघुरो बाटोमा हिँड्नको निम्ति असहज छ। उहाँलाई पछ्याउनको निम्ति, उहाँसँग सँगै हिँड्नको निम्ति चाहिँ कठिनाइ हुन्छ। साँघुरो बाटोमा हिँड्नको निम्ति कठिनाइ हुन्छ र साँघुरो बाटोले चाहिँ आज हामीलाई जीवनमा पुर्याउँदछ। र यस फराकिलो बाटोले जुन सहज हुन्छ, जुनमा चाहिँ हामीलाई यस संसारमा हामीलाई केही कुरा पनि कठिन कुराहरू पर्दैन। हामीले आफूलाई इन्कार पनि गर्नु पर्दैन, ख्रीष्टको त्यो क्रुसलाई पनि बोकेर हिँड्नु पर्दैन। त्यो चाहिँ सहज हुन्छ र त्यो चाहिँ बाटो फराकिलो हो र त्यसले चाहिँ अन्तिममा चाहिँ जीवनमा होइन कि त्यसले चाहिँ हामीलाई अन्धकारकोमा लैजान्छ र अनन्त मृत्युमा त्यसले हामीलाई लगिरहेको हुन्छ। र परमेश्वरलाई पछ्याउनु कठिन छ। परमेश्वरसँग हिँड्नको निम्ति र अनन्त जीवनमा पुग्नको निम्ति आफ्नो इन्कार गरेर येशूलाई मान्न पर्ने कुराहरू र येशूलाई जुन कुराहरूले उहाँले हामीलाई आज्ञा गर्नुभएको कुराहरू, त्यो कुरालाई पालना गरेर ख्रीष्टलाई पछ्याउनु चाहिँ आज कठिन पनि छ। र अर्को कुरा यो पनि हो कि पीडा र समस्यामा पनि परमेश्वरमा भरोसा राख्नु हो। पीडा र आज हामी परमेश्वरमा आइसकेपछि, येशूलाई विश्वास गरेपछि हामीलाई सबै कुरा भने जस्तो हुँदैन। यस संसारमा हामी छौँ, हामीलाई हरेक कुराहरूको कुनै सबै कुराहरूको सबै सम्पन्न हुँदैन। हामी यस संसारमा पीडामा भएर पनि गुज्रेर जानुपर्दछ र त्यो पीडामा भएर गुज्रेर जाँदै गर्दाखेरि पनि उहाँले हामीलाई तयारी गर्नुहुन्छ, हाम्रो आत्मिक रूपमालाई उहाँले हामीलाई तयारी गर्दै गर्दै हामीलाई लैजानुहुन्छ। पीडा, समस्या जस्तोसुकै परिस्थितिमा पनि यदि तपाईँले ख्रीष्टलाई पछ्याइराख्नुभयो भने, उहाँलाई छोड्नु भएन भने र तपाईँ आफूलाई इन्कार गरेर येशूलाई पछ्याइराख्नुभयो भने र त्यो क्रुसलाई तपाईँले छोड्नु भएन भने, निरन्तर बोकिराख्नुभयो भने यसले तपाईँलाई अनन्त जीवनमा पुर्याउँदछ र तपाईँले परमेश्वरलाई देख्न सक्नुहुने, उहाँको मुहारलाई एक दिन तपाईँले देख्न सक्नुहुनेछ। उहाँले तपाईँलाई प्रतिज्ञा गर्नुभएको कुरा येशू ख्रीष्टले तपाईँलाई दिनुहुनेछ। यदि हामी उहाँको आज्ञाकारी, उहाँको वचनलाई मानेर जुन येशू ख्रीष्टले स्वयं बोल्नुभयो र हामीलाई उहाँले दिनुभएको आज्ञालाई हामीले दैनिक पालना गरेर उहाँको पछि लाग्यौँ भने निश्चय नै उहाँले हामीलाई एक दिन इनाम दिनुहुनेछ। र परमेश्वरकोले हामीलाई दिनुभएको जुन आज्ञा आफूलाई इन्कार गरेर हैन, उहाँको वचन उहाँले आफ्ना चेलाहरूलाई भन्नुभएको त्यो समयमा र यो र अहिले चाहिँ हामीलाई दिनुभएको हाम्रो निम्ति उहाँले स्वयं आफ्नो मुखबाट बोल्नुभएको वचन यदि हामीले यो पालना गऱ्यौँ भने साँच्चै नै हामीले स्वर्गमा एउटा ठुलो इनाम पाउनेछौँ र अनन्त जीवनमा हामी प्रवेश गर्नेछौँ। र समस्याहरूबाट हामी डराउने होइन। ख्रीष्टले हामीलाई कस्तो समस्याबाट, कस्तो आज दर्दनाकको मृत्युबाट उहाँले छुटकारा गराउनु भयो, त्यो कुराहरू सम्झिनुहोस्। त्यो कुराहरू आज हामीले थाहा पाउनु पर्दछ। जुन शैतानले चाहिँ आज हामीलाई अनन्त मृत्युमा लगिरहेको थियो, त्यो मृत्युदेखि येशू ख्रीष्टले हामीलाई बचाउनु भयो, हामीलाई छुटकारा गराउनु भयो र उहाँ हामीले तिर्नुपर्ने हाम्रो मोल जुन मृत्युको त्यो ज्याला, पापको ज्याला चाहिँ मृत्यु थियो, त्यो मृत्युको त्यो पापको ज्याला चाहिँ येशू ख्रीष्टले तिरिदिनु भयो र हामी स्वतन्त्र भयौँ। यो कठिनाइ थिएन। परमेश्वरको पुत्र भएर कठिन सहज भएर भन्ने कुरा होइन। उहाँ पनि मानिस हुनुहुन्थ्यो र यो संसारमा हुँदाखेरि उहाँ 100% मानिस पनि हुनुहुन्थ्यो र 100% परमेश्वर पनि हुनुहुन्थ्यो। उहाँलाई यी कुराहरू गर्नको निम्ति सहज थिएन, तर आज हाम्रो खातिर उहाँले गर्नुभयो र त्यो कामलाई, त्यो परमेश्वरले येशू ख्रीष्टले गर्नुभएको त्यो अगापे माया, त्यो प्रेमलाई हामीले सम्झेर आज परमेश्वरलाई पछ्याउनु पर्ने। अब हामीले उहाँलाई हर समय हर परिस्थिति उहाँलाई पछ्याउनु पर्दछ। यदि हामी दुःख, कष्ट अनि समस्याबाट आएर हामी निराशा हुन्छौँ भने ती कुराहरूलाई एकछिन याद गर्नुहोस्। येशू ख्रीष्टले जुन हाम्रो निम्ति गर्नुभएको थियो, के त्यो कुराभन्दा हाम्रो समस्या ठुलो होला त? कदापि होइन। हाम्रो समस्याभन्दा ठुलो परमेश्वर हुनुहुन्छ। उहाँमा केही कुरा पनि असम्भव छैन। उहाँ असम्भवको परमेश्वर हुनुहुन्छ। र तपाईँले यो कुरामा गर्व मान्नुहोस् कि दुःख पर्दा, समस्या आइपर्दाखेरि तपाईँले यो कुरामा गर्व मान्नुहोस् कि सारा संसार जो स्वर्ग अनि पृथ्वी, सारा हरेक कुरा यो संसारमा भएका सबै कुराको सृष्टि गर्नुहुने परमेश्वरलाई मैले चिनेको छु भनेर तपाईँले सोच्नुहोस्। र म हर परिस्थिति हर समयमा म डगमगाउने छैन। म येशूको क्रुसलाई बोकेर म उहाँलाई पछ्याउने छु। जस्तो सुकै परिस्थिति आए तापनि म उहाँलाई पछ्याउने छु भने जब तपाईँले निर्णय गर्नुहुन्छ, जब तपाईँले आफूलाई समर्पण गर्नुहुन्छ ख्रीष्टमा, तब तपाईँ डगमगाउनु हुने छैन, समस्यादेखि तपाईँ निराशा बन्नुहुने छैन र तपाईँ अझ झन् आत्मिक रूपमा अगाडि बढ्दै जानुहुनेछ र ख्रीष्टले तपाईँलाई झन् तपाईँलाई अझ तपाईँको आत्मिक जीवनलाई अझ उज्यालो अनि उज्यालो, तपाईँ अझ तपाईँको आत्मिक जीवन, तपाईँको आत्मिक आँखा अझै चहकिलो हुँदै जानेछन्। जस्तोसुकै परिस्थिति पनि येशू ख्रीष्टलाई धन्यवाद दिन सक्ने हुनुहोस्, गनगनाउने होइन। मेरो जीवनमा यो भयो, त्यो भयो, समस्या मात्र आइरहेको छ, म यो समस्याबाट कसरी पार गर्ने, किन यो समस्याहरू मात्रै आइराख्यो भनेर हामीले येशू ख्रीष्टलाई जब हामी ती कुराहरू मात्रै गनगनाउँछौँ, हामी त्यो गनगनाउने हामी विश्वासी हुने होइन, तर हामी चाहिँ धन्यवाद दिने परमेश्वरलाई हामीले हर परिस्थितिमा, हरेक परिस्थितिमा येशू ख्रीष्टलाई हामीले धन्यवाद दिन सक्नुपर्दछ। र आज हामीले आफूलाई आफूलाई इन्कार गर्नुपर्दछ। पहिलो येशू ख्रीष्टले भन्नुभएको कुरा, आफूलाई इन्कार गर र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भन्नुभएको छ। उहाँले अरू कसैको पछि लाग भन्नुभएको छैन। हामीले ख्रीष्टलाई पछ्याउनु पर्दछ, ख्रीष्टलाई हेर्नु पर्दछ, उहाँको मुहारलाई हेर्नु पर्दछ, उहाँको वचनलाई हामीले हेर्नु पर्दछ र उहाँको वचनलाई आज्ञा पालन गरेर हामी अघि बढ्नु पर्दछ। हुन्छ। र अन्तिम पोइन्ट म तपाईँहरूको माझमा राख्न चाहेँ कि यो चाहिँ हाम्रो एक दिन गर्ने कुरा होइन, यो चाहिँ हाम्रो दैनिक समर्पण हो। हामीले दैनिक समर्पण गर्नुपर्दछ, एक दिन होइन, दुई दिन होइन, हरेक दिन म परमेश्वरमा म गर्छु। जस्तोसुकै परिस्थिति आए तापनि, हरेक बाधा आए तापनि म येशू ख्रीष्टलाई छोड्ने छैन र यो समस्यालाई को बाट येशू ख्रीष्टले मलाई छुटकारा दिनुहुनेछ। मैले सर्वशक्तिमान अनि जो सृष्टिकर्ता परमेश्वरमाथि भरोसा राखेको छु भने जब तपाईँले विश्वास, तपाईँले आफूलाई सम्झाउनुहुन्छ, जो कस्तो परमेश्वर हुनुहुन्छ त, जो चाहिँ आज संसारका सबै थोक हात पारे तापनि येशू ख्रीष्टलाई चिन्न सकिरहेका छैनन्। येशू ख्रीष्टले भन्नुभएको छ, सारा संसार हात पारे तापनि यदि तिमीहरूले आफ्नो प्राण गुमायो भने त्यसलाई के लाभ होला र भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आज संसारको सबैभन्दा धनी मानिस हामी हौँ। आज केही कुरामा पनि हामी निराश हुनु पर्दैन। ख्रीष्टले हामीलाई चुन्नुभएको छ र हामी उहाँको सन्तान हुनको निम्ति हामी बोलाउनु भएको छ र हामी यो कुरामा गर्व गर्नुपर्दछ। र अन्तिममा म तपाईँहरूलाई भन्न चाहेँ, आफ्नो क्रुस बोक्नको निम्ति तपाईँहरू निराशा नहुनुहोस्, तपाईँहरू चाहिँ नडराउनुहोस्, होइन। समस्या आउँछन्, यो संसारमा हुँदाखेरि आउँछन्, उहाँलाई पछ्याउन त्यति सहिलो छैन र जीवनको मार्गमा त्यो अनन्त जीवनमा पुग्नको निम्ति साँघुरो बाटोमा हिँड्न त्यति सजिलो सहज छैन। र यो कुरालाई सम्झेर दैनिक समर्पण आफूलाई ख्रीष्टसँग तपाईँहरू समर्पण गर्नुहोस् र उहाँको वचनलाई सम्झिनुहोस् र उहाँको वचनलाई पालना गरेर हिँड्नुहोस् र ख्रीष्टको वचनलाई छर्नुहोस् र ज्योतिका सन्तान भई तपाईँहरूले संसारमा उज्यालो फैलाउनु भएको हुन्छ। धन्यवाद। यस भिडियोलाई यहाँहरूले सबैले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। भिडियो कस्तो लाग्यो यहाँले तल कमेन्ट पनि गर्न सक्नुहुनेछ र यदि भिडियोलाई यहाँले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र यदि सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।